पूर्ण दाई, यहाँलाई स्वागत छ।
नमस्कार कृष्ण सर।
काठमाडौँबाट आइपुग्नुभयो भर्खरै,
भर्खरै आइयो, अलिकति गाडीको लाइट पनि रहेछ, यो बिचमा अलिकति गाडीको ट्रबल भएर अहिले यति बेला आइपुग्यो, करिब करिब 7:30।
यात्रा कस्तो रह्यो?
यात्रा त ठिकै हो, अब यो दैनिकी हुने कुरा हो, कहिले ढिलो छिटो हुन्छ, यात्रा ठिकै।
तपाईँ कहिले अस्तिको दिन जानुभएको थियो? कति दिन भयो आज?
हामी अस्तिको दिन गएका थियौँ, त्यतिखेर चाहिँ ब्याड लकै भन्नु पऱ्यो। पहिलो हाम्रो टिकट 2 मिनटले गर्दाखेरि छुट्यो प्लेन।
हजुर हजुर
त्यस पछाडि 5:30 बजीको सौर्यमा काट्यो।
हजुर
सौर्यमा 5:30 बजीको फ्लाइटको काट्दाखेरि सौर्य चाहिँ 6:30 बजी पछाडि ल्यान्ड भयो।
हजुर
त्यहाँदेखि हामीले 7:15सम्म कुरायो।
हजुर
त्यस पछाडि चाहिँ उड्न सक्दैन भनिदियो र हामी रातारात त्यहाँका सबैलाई यसो व्यवस्था गरेर होटलतिर सबै भएर गइयो र त्यो रात कटाएर बिहान 7:30 बजीको फ्लाइट भयो।
हजुर हजुर। विराटनगरबाट काठमाडौँको लागि जाँदा तपाईँहरू हिजो बिहान मात्रै जानुभयो काठमाडौँ?
हिजो बिहान। हजुर हजुर।
जस्तो काठमाडौँ जानुभयो, काठमाडौँ गइसकेपछिको चाहिँ अब सुनाउनुहोस् न त त्यहाँ भएका कुराहरू। जस्तो तपाईँ यहाँबाट काठमाडौँ जानुभयो, कस्तो रह्यो तपाईँहरूलाई उहाँ स्वागत, तपाईँहरूलाई त बोलाएर जानुभएको?
हजुर, हामीलाई काठमाडौँ 7:30 बजी गएका थियौँ।
हजुर
करिब करिब 20 मिनट फेरि त्यो ट्राफिक जामले गर्दाखेरि माथि आकाशमै घुराएर हामीलाई 8:30 जस्तोमा ल्यान्ड गराएको थियो।
हजुर हजुर
त्यस पछाडि एयरपोर्टमै हाम्रा मर्गन इन्टरनेसनल कलेजका भाइहरू आउनुभएको थियो स्वागत गर्नलाई।
हजुर।
एयरपोर्टबाटै उहाँहरूले पिकअप गर्नु।
उहाँको नाम तपाईँलाई सम्झना भएन?
उहाँको नाम चाहिँ सुमित श्रेष्ठ र दिवराज बोगटी हुनुहुन्थ्यो।
हजुर
उहाँहरूकै पहलमा आर्थिक केही सङ्कलन गर्नुभएको रहेछ।
हजुर
उहाँहरूले पानी बेचेर र नास्ता खाने पैसा साथी साथी केही बचाएर उहाँहरूले यो भुइँकटरे भाइको लागि सहयोगको लागि पठाउनु भएको छ।
हजुर
उहाँहरूले धेरै माया गर्नुभएको छ।
हजुर
अब हामी लगायत भुइँकटरे लगायत हामीलाई उहाँहरूको विचार चाहिँ धेरै उच्च नै लाग्यो।
हजुर
यस्तै विचारहरू सबैको भयो भने देशवासीहरूले दुःख पाउँछ, फ्युचरमा दुःख पाउने थिएन होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तो तपाईँ काठमाडौँ जाँदाखेरि एयरपोर्टमा आइपुग्नुभयो तपाईँहरूलाई लिनलाई, अनि काठमाडौँ पुगिसकेपछि त्यहाँका मिडियाहरूले तपाईँहरूलाई रेस्पोन्स कसरी गरे?
हजुर हजुर। उहाँका मिडियाहरूले, कोही मिडियाहरूले काठमाडौँ एयरपोर्टमै गरे। अघिल्लो दिन धेरै नै मिडियाहरू आएका थिए अरे, 10-12 जना।
हजुर हजुर
तर अब कारणवश हामी जान सकेनौँ।
हजुर
त्यसप्रति चाहिँ मिडियाकर्मीहरूलाई क्षमा प्रार्थी फेरि पनि माग्छु, क्षमा माग्दछु।
हजुर हजुर।
र
यो तपाईँको गल्ती होइन नि त, तपाईँको गल्ती नभएपछि किन क्षमा माग्ने?
जे होस् उहाँहरूले धेरै बेलुकासम्म रातिसम्म पर्खिनु भयो अरे, 7 बजीसम्म, 7:30सम्म, तैपनि हाम्रो फ्लाइट हुन सकेन।
हजुर हजुर हजुर।
त्यसमा म क्षमा प्रार्थी, हामी क्षमा माग्छौँ।
अनि कार्यक्रम चाहिँ कहाँ कहाँ भयो?
कार्यक्रम चाहिँ हाम्रो त्यो मोर्गन इन्टरनेसनल कलेजैको साइडमा रहेछ एउटा ठुलो हल, उहाँहरूकै हलको हो कि के हो, विशाल कार्यक्रम भयो।
हजुर
सांस्कृतिक कार्यक्रम, विभिन्न अब विधाहरू, अब डान्सकाहरू, कविताहरू, विभिन्न धेरै ठुलो कार्यक्रम गर्नुभएको रहेछ।
हजुर हजुर
त्यसै बिचमा मलाई पनि उहाँहरूले सम्मान गरेर प्रमुख अतिथि राखिदिनु भयो।
हजुर।
उहाँका कलेजका प्रिन्सिपलज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु, कलेज आयोजक समितिलाई पनि, र विशेष गरी दुई हाम्रा विद्यार्थी भाइ 11 र 12 मा पढ्ने सुमित श्रेष्ठ भाइ र दिपराज के अरे बोगटी भाइलाई धेरै धेरै धन्यवाद। उहाँहरू एउटा पूर्व र एउटा पश्चिमको मिलेर यत्रो खुल्ला हृदय गरेर दुःख गरेर पानी बेचेर उहाँहरूले यो भाइको लागि सहयोग गर्नुभएकोमा
उहाँहरूले त्यहाँनिर कति जम्मा गर्नुभएको रहेछ?
उहाँहरूले जम्मा 25,000 जम्मा गर्नुभएको थियो। त्यसमा हाम्रा कलाकार हामीले पनि लग्यौँ, केही शोभा बढ्छ त्यहाँ। र भाइहरूलाई सोध्यौँ ल्याउनु न भन्यौँ। रमा बहिनी, रमा न्यौपाने जो वान लेग हुनुहुन्छ, एउटा चाहिँ पहिल्यैदेखि नभएको, उहाँले लिएर गयौँ।
हजुर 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 हजुर
उहाँले राम्रो पर्फर्मेन्स दिनुभयो, सबैले प्रशंसा गरे।
हजुर
त्यसकारण उहाँलाई आयोजक समितिबाटै भनौँ न, भाइहरूबाटै 3,000 उहाँलाई ट्याक्सी भाडा दिनुभयो र 22,000 यहाँ हामीलाई दिनुभएको छ भाइको लागि।
हजुर हजुर
यो पैसाभन्दा ठुलो माया हो।
हजुर
उहाँहरूले धेरै माया र आफ्नो सम्मान देखाउनु भएको छ। यो पक्कै पनि यो माया र सम्मान पक्कै हामीले सम्मानित गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर।
हजुर,
आज बिहान हिँड्नुभयो काठमाडौँबाट।
आज बिहान हामी माइकोरमा आयौँ।
अनि काठमाडौँ गइसकेपछि हिजो दिनभरिको कार्यक्रम थियो काठमाडौँमा?
बिहान 8-10 बजीदेखि कार्यक्रम भएर हाम्रो करिब 3:30 बजी, त्यस पछाडि फेरि हाम्रो सातो बाटोमा सम्मान कार्यक्रम गणेश वाइबाजीले गर्नुभयो र त्यो दिनको अब त्यो धेरै के अरे हाम्रो मिडियाहरू थियो त्यहाँ।
हजुर हजुर
साधारण अब यसो खाजा खर्च सर्च पनि उहाँ गणेशजीले नै हाम्रो बस्ने खाने उहाँले नै बन्दोबस्त गरिदिनु भयो।
हजुर। अनि भूइकठहर भाइ नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
अनि काठमाडौँ पुगेर आइयो?
भन्नु
अँ।
अनि योभन्दा पहिला काठमाडौँ भाइ पुगेको थियो कि थिएन?
थिएन थिएन,
पहिला पुगेको थिएन नि।
थिएन।
अनि साथी अशोकलाई भेटियो कि भेटिएन?
भेटेन।
भेटेन।
अनि साथीलाई अशोकलाई बोलाएको थियो कि थिएन?
थिएन।
बोलाएको थिएन?
थियो थियो,
बोलाएको थियो। अनि अशोकलाई नभेटी आउँदाखेरि चाहिँ कस्तो लाग्यो त? अशोकलाई भेट्न मन परेको थियो कि थिएन? मन लागेको थियो कि थिएन?
थियो।
अनि अशोकलाई नभेटी आउँदाखेरि चाहिँ कस्तो लाग्यो त?
दुःख लाग्यो।
दुःख लाग्यो।
दुःख लाग्यो। अनि अशोकसँग फोनमा चाहिँ गफ भयो कि भएन?
होइन,
भयो।
फोनमा चाहिँ गफ भयो? फोनमा चाहिँ बोलियो अशोकसँग?
दिपक सरको मोबाइलमा पहिला।
पहिला दिपक सरसँग बोलेर अनि भाइसँग पनि अशोक बोलेको हो।
दिपक सरको मोबाइलमा चाहिँ म बोलेको।
त्यही त, दिपक सरको मोबाइलबाट अशोकसँग बोलेको हो।
हो।
अनि अशोकले के भन्नु बोल्दाखेरि? अशोकसँग के गफ गर्यौ? सम्झना छ कि छैन? अशोकसँग गफ गरेको सम्झना छ कि छैन भनेको नि।
के भन्यो अशोकले? आइज भेट्नुलाई भन्यो,
अँ।
भेट्नुलाई आइज भन्यो। अनि तिमीले चाहिँ बोलाएनौ अशोकलाई आइज भनेर?
बोलाएँ।
अनि उस त्यसो भन्दा के भन्यो उसले, अशोकले
भ्याउँदिनँ भन्यो।
के भन्यो?
भ्याउँदिनँ भन्यो।
भ्याउँदिनँ भन्यो। ए, अनि अशोक पढ्दैछ अरे?
पढ्दैछ।
पढ्दैछ,
त्यही पनि अर्कै स्कुलमा पढ्दैछ।
अर्कै स्कुलमा पढ्दैछ। अर्कै स्कुलमा भनेको?
थाहै छैन उसलाई बिचरा। अशोकले के भन्नु?
ए, अशोक अर्को स्कुलमा पढ्दैछ भनेको यहाँ पढ्दै छैन भनेको।
यहाँ छैन।
ठिक छ। अनि यहाँबाट जाँदाखेरि अशोक दर्जीसँग पनि भेट्ने कार्यक्रम थियो होइन तपाईँहरूको?
होइन, हाम्रो यस्तो थियो, आयोजक भाइहरूले अशोकलाई पनि बोलाउने, हामी बोलाउँछौँ भन्नुभएको थियो र हामीले यताबाट खासै खबर गरेनौँ, किनभने हाम्रो सँगै भेट हुन्छ भन्ने नै रह्यो।
हजुर। ए, आयोजकसँग चाहिँ उहाँहरूको गफ भइसकेको रहेछ।
हजुर हजुर, उहाँले हामीलाई पनि भन्नुभएको हो, साथी भुइँकटरेको साथी उहाँको साथी लिएर आउनु, अशोकलाई पनि मागे के अरे बोलाएका छौँ भनेर आयोजक भाइहरूले नै भन्नुभयो।
हजुर हजुर
ठिक छ, त्यसो भएर सुवर्ण मौका मिल्ने भयो भनेर हामीले अब अशोकको बारेमा केही कुरा पनि गरेनौँ।
हजुर।
जब हामी त्यहाँ पुगेर अन्तिममा अशोकजीलाई पनि बोलाउनु भएको थियो, अब अशोकजीलाई यसरी दिनु भएन भनेर उहाँहरूले नै गुनासो गर्दाखेरि हामी झसङ्ग भयौँ, हामी त बाटो हेरिराखेका थियौँ।
अनि चाहिँ तपाईँहरूले थाहा पाउनुभयो? हजुर
त्यस पछाडि हाम्रो किनभने समय पनि एकदम कम भयो, आज आउनु थियो र हामीले अशोकलाई फोन पनि गर्न भ्याएनौँ, किनभने यता फेरि हतार हतार सातो बाटोमा कार्यक्रम थियो, अर्को ठाउँ पनि कार्यक्रम थियो, सम्मान कार्यक्रम गर्दाखेरि हामीले भ्याएनौँ।
हजुर हजुर हजुर
र हामी काठमाडौँ जाँदाखेरि अशोकलाई भेट्ने त ठुलो धोको थियो, यसपालि हुन सकेन, कुनै दिन हामी जाँदाखेरि भेट्छौँ।
हजुर। ठिक छ। अब अलिकति यता घर निर्माणको कुरा गरौँ।
हजुर
हामीले अस्ति घरको शिलान्यास गरेका छौँ, सबै पुगेर जग्गाको पनि काम भइसकेको छ।
हजुर हजुर हजुर
अब असोज 1 गतेदेखि घर निर्माणको कार्यक्रम सुरु हुने भनेको छ।
हजुर हजुर भनेको छ।
अब के छ, के योजना भयो अब?
हामीले असोज 1 गते होइन, असोजको पहिलो हप्ता। अब हामीले के गर्न छ भने यो अदौभर चाहिँ हाम्रो गिटी बालुवा निकासीले गर्दाखेरि असोज 1 गते भनेका छौँ, असोज पहिलो हप्ता भनेका छौँ।
हजुर
र त्यसमा म हिजो अस्ति काठमाडौँ जाँदाखेरि यहाँ आर्किटेक्चरहरूले यहाँका ओभरसियर भाइहरूलाई एउटा साधारण खालको नक्सा, सुइटेबल नक्सा बनाइदिनु है 3 कोठाको भनेर गएको छु।
हजुर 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 हजुर
र यसै बिचमा म काठमाडौँबाट आएर जग्गा पास गर्ने पनि भनेका छौँ। अब हाम्रो भोलि पर्सि पनि भोलि के बार शुक्रबार, पर्सि आइतबारसम्ममा हाम्रो जग्गा पास पनि हामी गरिसक्छौँ र घर चाहिँ असोज पहिलो हप्तामा।
हजुर। अशोकको घर बनाउँदाखेरि त त्यो प्राविधिक सहयोग तपाईँहरूले दिनुभएको थियो, यसको लागि केही पहलहरू गर्नुभएको छ कि छैन? अब घर बनाउन सुरु गर्ने गिटी बालुवाको कामभन्दा पनि पहिला अरू धेरै काम हुन्छन् नि, ती कामहरू के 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 भइसक्यो त्यो सोध्न खोजेको।
होइन यो हजुर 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 प्राविधिक काम यस्तो प्राविधिक कामको लागि त मैले लगाइसकेको छु, अघि नै भने नक्सा डिजाइन गर्न होइन।
हो हो।
अब नक्सा डिजाइन गरेपछि त्यही बेला अब लु है भनेर अब बाल्लो गिटी ढुङ्गा झारेपछि त भइहाल्छ, नक्सा डिजाइन भएर गरेपछि त्यो हुन्छ। र जुन नगरसँग अथवा वार्डसँग सहकार्य गर्ने त्यो हामी मापदण्ड भित्र काम गरेपछि बिस्तारै गरिरहेको छौँ।
मैले सोध्न खोजेको जस्तो मदन भण्डारी स्मृतिले त त्यहाँ निःशुल्क सहयोग गरेको थियो नि, त्यस्तो खालको केही सम्भावना छ कि छैन?
हजुर,
त्यस्तो खोजेको केही कुरा भएको छ कि छैन?
दिएको छु, एक दुईवटा कन्सल्टेन्सीलाई दिएको छु, उहाँहरूले गर्नुहुन्छ,
हजुर। ए, उहाँहरूले कुरा अगाडि गर्नुभएको छ।
अगाडि सार्नुभएको छ।
अनि घर बनाउँदाखेरि चाहिँ नक्साको पास भइसकेको छैन अहिले। नक्सा कस्तो कस्तो बन्छ भन्ने नक्सा आइसकेको छैन।
यो एउटा चाहिँ हामीले के सोचेका छौँ भने अब आरसिसी घर हो अशोकको, हाम्रो त्यो आरसिसी घर हुन सक्दैन, किनभने हामीसँग पुँजीको अलिक अभाव हुन्छ।
हजुर। हजुर।
अब अशोकलाई जतिको माया अरूले पनि गर्नुभएको छ र पनि त्यति हाम्रो अन्दाजमा त्यत्रो बजेट हामी गर्दैनौँ।
हजुर।
ठिक छ, अब एउटा साधारण होइन, सरल हुने खालको, बस्न हुने खालको एउटा वाल लाएर, रड लाएर, सिम्पल रड लाएर, टिन लाएर बनाउने योजना छ 3 कोठाको।
हजुर। हजुर। हजुर।
त्यसो गर्दा आरसिसीतिर हामी जाँदैनौँ।
हजुर। ए, अनि यसको
आर्किटेक्चरलाई अब ओभरसियर इन्जिनियरलाई चाहिँ हामी कन्सल्ट्यान्टलाई चाहिँ हामी सल्लाह लिन्छौँ, तर त्यस्तो खालको बनाउँदैनौँ।
हजुर, ठेक्काको प्रक्रिया के भयो?
ठेक्का पनि ठेकदार त खोजिरहेका छौँ, अब नक्सा बेगर ठेक्का हुँदैन, अब नक्सा देखाएर मात्रै ठेक्का हुने।
हस् त, अब तपाईँ एकदम थाकेर आउनु भएको छ काठमाडौँदेखि हतार हतार।
ठिकै छ,
यस्तो बेलामा हामीले तपाईँको समय माग्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। युवा मन यहाँ कृष्ण सिंह उदासीज्यूलाई सोधिदिनु भयो, हामी आइपुग्यौँ भनेर पक्कै पनि संसारलाई देखाइदिनुहुन्छ होला, हेरिदिनुहुन्छ होला। उहाँहरूको माया ममताले गर्दाखेरि हामी सकुशल आइपुग्यौँ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्।